तपाईहरुलाई थाहा नै होला, नेपालले यही सेप्टेम्बर 27, 29 र 30 तारिकका दिन युएईमा वेस्ट इन्डिज विरुद्ध युनिटी T20 series खेल्दैछ। यो सिरिजलाई अहिलेसम्मकै ठुलो सिरिज मानिएको छ। यो सिरिजलाई किन पनि ठुलो मानिएको छ भन्दा वेस्ट इन्डिज जस्तो टेस्ट नेसनसँग खेल्नु नेपालको लागि एकदमै ठुलो कुरा हो। हुन त नेपालले टेस्ट राष्ट्रसँग अहिलेसम्म नखेलेको भने पक्कै होइन। नेपालले एसिया कप 2023मा इन्डिया र पाकिस्तान विरुद्ध, T20 world cup 2024मा south Africa विरुद्ध तथा 2018मा जिम्बाब्वे लगायत धेरै राष्ट्रहरूसँग T20 र ODI खेलहरू खेलिसकेको छ। तर वेस्ट इन्डिज विरुद्ध भने नेपालको यो पहिलो सिरिज हो। तर पहिले भएका ती सम्पूर्ण गेमहरू इन्डिभिजुअल गेमहरू थिए, कुनै खेलको दौरानमा खेलिएको थियो, तर यो कम्प्लिट सिरिज हो। त्यस कारणले गर्दा पनि यो सिरिजलाई अत्यन्तै महत्त्वपूर्ण मानिएको छ। तर पनि प्रश्न एउटै आउँछ, के नेपालले वेस्ट इन्डिजलाई हराउन सक्ला त? तपाईहरुलाई के लाग्छ? आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। हामी आज यस खेलको सम्पूर्ण डिटेलसहित एनालाइसिस गर्ने प्रयास गर्नेछौँ। सुरुमा बुझौँ जनरल इन्फर्मेसन। नेपालले वेस्ट इन्डिज विरुद्ध खेल्ने यस सिरिज 27, 29 र 30 तारिक अर्थात् नेपाली महिनाको असोज 11, 13 र 14 गते हो। दसैँको अवसरमा दसैँ पनि नजिकिँदैछ, त्योभन्दा बढी क्रिकेट फ्यानहरूलाई नेपाल र वेस्ट इन्डिजको गेमको प्रतीक्षा रहेको छ। हामी पनि त्यही गेमको प्रतीक्षा गरिरहेका छौँ। नेपालले खेल्ने सम्पूर्ण खेलहरू बेलुकाको 8:15 बजेबाट खेलिनेछ। खेल युएईको शारजा क्रिकेट ग्राउन्डमा खेलिनेछ। त्यो ग्राउन्ड जहाँ अहिलेसम्म धेरै खेलहरू भइसकेका छन्। रातिको गेम रातिको समयमा घर परिवार सबै मिलेर हेर्न अत्यन्तै रमाइलो हुनेवाला छ। अब बुझौँ पिच कन्डिसनको बारेमा। शारजा क्रिकेट ग्राउन्डको पिच केही स्लो भए तापनि स्पिनरलाई यसले एकदमै हेल्प गर्नेवाला छ। नेपालका सन्दीप लामिछाने, ललित राजवंशी, कुशल भुर्तेल, कुशल मल्ल लगायतका खेलाडीहरू स्पिनर भएको कारणले गर्दा पनि यसले नेपाललाई एकदमै सहयोग मिल्नेवाला छ। यदि ती खेलाडीहरू चलेको खण्डमा नेपालको जित निश्चित छ। तर रातिको समयमा खेल हुने भएको कारणले गर्दा पनि ग्राउन्डमा ड्यू आउन सक्छ। त्यस कारणले गर्दा टस जितेर ड्यू आएको खण्डमा बलिङ रोज्नु राम्रो हुन्छ। तर नेपाली क्रिकेटको प्रमुख समस्या भनेको ब्याटिङ हो। त्यस कारणले गर्दा पनि सुरुमा ब्याटिङ गरी 180 प्लसको स्कोर खडा गर्न सकेको खण्डमा त्यो डिफेन्डेबल चेस रहनेछ। वेस्ट इन्डिजले अहिले आफ्नो पूर्ण स्क्वाड पठाएको छैन, अथवा भनौँ वेस्ट इन्डिजले आफ्नो जुन स्क्वाड हो त्यसलाई चाहिँ नेपालसँग हुने सिरिजको दौरानमा पठाएको छैन। साई होपको कप्तानीमा रहेको वेस्ट इन्डिजले साई होप लगायतका खेलाडीहरूलाई रेस्ट दिई अकिल हुसेनको कप्तानीमा रहेको टोली पठाएको छ। त्यस कारणले गर्दा पनि यो नेपालको लागि एउटा ठुलो अवसर हो। नेपालले यस सिरिजमा विजय हासिल गर्छ भने एउटा इतिहास रच्नेछ। अब बुझौँ नेपालको प्लेइङ 11 कस्तो छ त। नेपालको प्लेइङ 11मा अहिले आदिल आलम अन्सारी आएका छन्। त्यस कारणले गर्दा पनि सबैको ध्यान अहिले आदिल आलम अन्सारीतिर गइरहेको छ। तर पनि आदिल एक्लैले केही पनि गर्न सक्दैनन्। नेपालका कुशल भुर्तेल, आसिफ शेख, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल, गुलसन झा, सन्दीप लामिछाने, नन्दन यादव लगायतका खेलाडीहरू चल्यो भने नेपालले निश्चित रूपमा जित निकाल्न सक्छ। सानोमा एउटा हामीले कथा सुन्थ्यौँ नि, खरायो र कछुवाको। खरायो बिच बाटोमा रोकिन्छ, त्यस कारणले गर्दा कछुवाले निरन्तरताको कारण उक्त रेस जित्न सक्छ। यो सिरिजलाई ठ्याक्कै त्यसको रूपमा लिन सकिन्छ, किन भन्दा खरायो जस्तै वेस्ट इन्डिज पनि एकदमै स्ट्रङ छ, तर नेपाल कछुवा जस्तो अलिकति केही कमजोर छ। तर क्रिकेटमा जे पनि सम्भव छ। त्यस कारणले गर्दा नेपालले यस सिरिजमा विजय हासिल गर्न सक्ने सम्भावना बढी नै रहेको छ। अब कुरा गरौँ ब्याटिङको। नेपालले सुरुमा ब्याटिङ गरी 180 प्लसको स्कोर खडा गर्न सक्छ। त्यसको लागि नेपालको ओपनिङ ब्याटिङ राम्रो हुनुपर्छ। ओपनिङका कुशल भुर्तेल र आसिफ शेखले टिमलाई पावर प्लेमा कम्तीमा पनि 50 प्लसको रन दिएन सकेको खण्डमा मिडल अर्डरमा आउने दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल, गुलसन झा लगायतका खेलाडीहरूले टिमलाई केही मजबुत स्कोर बनाउन सक्नेछन्। त्यसपछि डेथ ओभरमा आदिल आलम अन्सारी, कुशल मल्ल लगायतका खेलाडीहरूले केही विस्फोटक प्रहार गरी नेपालको एउटा डिफेन्डेबल चोइस स्कोर खडा गर्न सक्नेछन्। त्यस कारणले गर्दा पनि नेपालको ब्याटिङ ओपनिङ प्लेयरमा डिपेन्डेन्ट छ। ओपनिङ ब्याटिङले राम्रो गर्न सकेको खण्डमा ओभरअल ब्याटिङ नै राम्रो हुने गर्छ। कुरा गरौँ बलिङको। बलिङतर्फ हामीसँग नन्दन यादव, सन्दीप लामिछाने, सम्पल कामी, करण केसी लगायतको चुज रहेको छ। सन्दीप, ललित जस्ता स्पिनरलाई टिममा निरन्तर रूपमा राख्नुपर्नेछ, किनकि युएईको पिच स्पिनरलाई केही हेल्प मिल्ने तथा स्लो रहेको कारणले गर्दा पनि स्पिनरले बढी सफलता पाउन सक्छन्। हामीलाई त थाहा नै छ वेस्ट इन्डिजको विस्फोटक ब्याटिङ हुन्छ। विस्फोटक ब्याटिङको क्रममा स्पिनरको बल हान्न खोज्दा त्यो क्याच हुने सम्भावना बढी हुन्छ। त्यस कारणले गर्दा पनि स्पिनरलाई भने नेपालले जोड दिनुपर्नेछ। क्रिकेटमा जे पनि सम्भव हुन्छ। त्यस कारणले गर्दा कुन टोलीले विजय मार्ला त्यो त हेर्न बाँकी नै छ।
सेप्टेम्बर 27 को 8:15 बजेको टाइम क्यालेन्डरमा मार्क गर्नुहोला। नेपालले अहिलेसम्म जति पनि टेस्ट राष्ट्रहरूसँग खेलेको थियो सम्पूर्ण खेलहरूमा हार बेहोरेको छ। नेपालसँग यो एउटा अवसर छ टेस्ट राष्ट्रलाई हराएर इतिहासको पानामा नेपालको जित दर्ता गराउने। त्यस कारणले गर्दा पनि नेपाली टोली एकदमै एक्साइटेड छ। स्टुअर्ट लको कोचिङमा रहेको नेपाली टोलीले निरन्तर कोचिङ र अभ्यासहरू गरिरहेको छ र सम्पूर्ण खेलाडीहरू आदिल आलमको इन्ट्रीले एकदमै खुसी छन्। सम्पूर्ण कुरा मोटिभेसन र माइन्डसेटको हुन्छ। माइन्डसेट यदि क्लियर भयो भने टिमले जित निकाल्न सक्नेछ। त्यस कारणले गर्दा पनि माइन्डसेट राम्रो भएको खण्डमा वेस्ट इन्डिज विरुद्धको खेल नेपालको लागि असम्भव भने पक्कै छैन। तपाईँलाई के लाग्छ, के नेपालले वेस्ट इन्डिज विरुद्ध हुने खेलमा विजय हासिल गर्ला त? आफ्नो प्रतिक्रिया दिनुहोस् र यस्तै यस्तै सम्पूर्ण नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।